सबैले आफ्नो एन्सर दिनु है। सरी, यहाँ नेट अलिकति डिस्कनेक्ट भयो। ओके, ल सबैजनाले एकदम अलिक इन्टरेक्टिभ भएर अगाडि बढौँ होइन। तपाईँहरूले चाहिँ मैले क्वेसन भन्छु, तपाईँहरूले चाहिँ च्याट बक्समा एन्सरहरू भन्नु होला, इन्टरेक्टिभ बनाऊ के कस्तो हुन्छ है। ल सुरुमा के छ त भन्दाखेरि माटो अम्लीय भएको खण्डमा तलका मध्ये कुन प्रयोग गर्नु उपयुक्त हुन्छ? ल आफूलाई लागेको एन्सर लेख्नुहोस् त, जस्तै कृषि चुन हो कि रासायनिक मल हो कि जिप्सम हो कि माथिका सबै हो त? ओके, हाम्रो सुस्मिताजीले भन्नुभएको छ ए है, कृषि चुन। हाम्रो अर्को छ जुनिताजीले भन्नुभएको छ ए है। ओके, ठिक छ। हो, माटो अम्लीय भएको खण्डमा हामीले के प्रयोग गर्ने त? कृषि चुन है, कृषि चुन। ओके, त्यस्तै अब हामीले यो अब्जेक्टिभ क्वेसनहरू डिल गर्दाखेरि के कुरा ध्यान दिनुपर्छ भने, जस्तै हामीलाई एउटा एन्सर त थाहा छ, जस्तै माटो अम्लीय भएको खण्डमा कृषि चुन त हुन्छ है, तर अप्सन हेर्दै जाँदाखेरि के हुन्छ त भन्दा त्यहाँ माथिका सबै अथवा कुनै पनि होइन, अथवा सेकेन्ड अप्सन पनि मिलेको हुनसक्छ अथवा थर्ड अप्सन पनि मिलेको हुनसक्छ। त्यो कुरालाई एकदम ख्याल गर्नुपर्छ है। जस्तै अब यो केसमा चाहिँ जस्तै माटो अम्लीय भएको खण्डमा हामीले कृषि चुन भनेर हामीले आँखा चिम्लेर आँखा चाहिँ एन्सर लाउन सक्छौँ, किनभने त्यहाँनिर गमा के छ, जिप्सम छ। जिप्सम भन्ने बित्तिकै के त भन्दाखेरि अम्लीय भएको बेलामा त जिप्सम प्रयोग गरिँदैन। जिप्सम जब हामीले अम्लीय माटोमा जिप्सम प्रयोग गर्छौँ झन् त्यो माटो अझ चाहिँ अम्लीय हुने भएको कारणले गर्दाखेरि चाहिँ जिप्सम प्रयोग गर्न सकिँदैन। त्यसैले चाहिँ यसमा हामीले आँखा चिम्लेर कृषि चुनमा एन्सर लगाउन सक्छौँ है। ल त्यस्तै एउटा कुरो के छ भने जस्तै यो केसमा जिप्सम दिएन, जस्तै जिप्सम नदिकन यहाँनिर बोरन दियो अथवा म्याग्निज दियो भने हामीले त्यो केसमा के गर्न सक्छौँ त? ल च्याट बक्समा भन्नुहोस् त, जस्तै म्याग्निज बोरन दियो, रेस्पोन्स आउनु पर्यो। जस्तै के हो त भन्दाखेरि माटो अम्लीय भएको खण्डमा चाहिँ हामीले कृषि चुनको साथसाथै म्याग्निज बोरन पनि प्रयोग गर्न सक्छौँ के। यदि जिप्समको ठाउँमा चाहिँ यदि म्याग्निज भएको भए त्यहाँनिर चाहिँ माथिका सबै एन्सर हुन सक्थ्यो के, किनभने रासायनिक मल एउटा अप्सन छ नि, तपाईँको रासायनिक मलले चाहिँ के गर्छ भन्दाखेरि माटोलाई अम्लीय पनि बनाउन हेल्प गर्छ, अर्को क्षारीय पनि बनाउन सक्छ। त्यो चाहिँ रासायनिक मलको प्रकारमा डिपेन्ड गर्ने भयो, भर पर्ने भयो। र अप्सनमा चाहिँ यदि म्याग्निज अथवा बोरन आइदियो भनेको दुईवटा एन्सर, कृषि चुन र म्याग्निज अथवा बोरन त हाम्रो माटो अम्लीय भएको खण्डमा प्रयोग गर्न सक्छौँ नि त। हो, यस्तो केसमा दुईवटा एन्सर मिल्यो नि होइन। अब त्यो केसमा चाहिँ हामीले रासायनिक मलले पनि कुनै केसमा चाहिँ के गराउँछ त भन्दाखेरि अब क्षारीय पनि गराउन सक्ने भयो, अम्लीय पनि गराउन सक्ने हो। त्यस्तो केसमा चाहिँ के गर्न सक्छौँ हामीले माथिका सबै एन्सर लगाउने हो। तर यो केसमा चाहिँ के गर्ने त कृषि चुन प्रयोग गर्नुपर्दछ है। अनि अब यो कृषि चुन कति प्रयोग गर्ने भन्ने कुरा आउँछ। जस्तै अब सामान्यतया हामीले चाहिँ अब माटोको पिएच भ्यालु हेरेर चाहिँ कृषि चुनको मात्रामा फरक फेरबदल गर्न सक्छौँ। ल सामान्यतया चाहिँ हामीले 5 देखि 7 केजी प्रति बिघाको दरले चाहिँ हामीले कृषि चुन प्रयोग गर्नुपर्दछ है। तर के त भन्दाखेरि पिएच भ्यालु अनुसार जस्तै पिएच भ्यालु 2 भयो भने अलिक बढी कृषि चुन चाहिएला, 3 भयो भने झन् बढी अलिक कम चाहिएला, 4 भयो भने अलिक कम चाहिएला है। त्यसरी चाहिँ फरक हुन्छ। तर सामान्यतया भनेको यसको रेट भनेको चाहिँ नर्मली 5 देखि 7 प्रति बिघाको दरले चाहिँ हामीले कृषि चुन प्रयोग गर्नुपर्दछ है। ल बुझ्नुभयो क्वेसन 1 नम्बरको? सजिलो छ है, सजिलो छ। र हामीले यो चाहिँ एउटा कुरो के हुन्छ भने यस्तो छ, देव विकले सोध्नु भएको छ, जस्तै एकचोटि प्रयोग गरेपछि फेरि कति वर्षमा प्रयोग गर्नुपर्छ भन्नुभएको छ होइन। सामान्यतया के हुन्छ भने अब यसको चाहिँ के कृषि चुनको केसमा चाहिँ के हुन्छ भने एकचोटि प्रयोग गरेपछि सकेसम्म अर्को वर्षसम्म प्रयोग नगर्नु भन्ने हुन्छ के है। तर के हुन्छ भन्दाखेरि हाम्रो नेपालको त चाहिँ कन्टेक्स्टमा चाहिँ के हुन्छ त भन्दाखेरि प्राय हामीले एकदम ऱ्यासनल तरिकाले प्रयोग गरिरहेको हुँदैनौँ होइन। सामान्यतया कहिले थोरै प्रयोग गरिरहेको हुन्छ, कहिले कसैले धेरै प्रयोग गरिरहेको हुन्छ। अब त्यो चाहिँ हाम्रो एकदम मिसयुज पनि भइरहेको छ है। सकेसम्म अर्को वर्ष पनि प्रयोग नगर्नु भन्छ है। ओके, अगाडि बढौँ है। ल त्यस्तै बिरुवाले माटोबाट फस्फोरस कुन फर्ममा सोच्दछ? ल हाम्रो सुस्मिता साईजीले भन्नुभएको छ ए एन्सर भन्नुभएको छ है। प्रदीप जीले भन्नुभएको छ बी है।
ल है, एकदम एकदम अलि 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 इन्टरेक्टिभ हुनु पऱ्यो है। सी पनि भन्नुभएको छ, बोथ भन्नुभएको छ, फर्स्ट ए भन्नुभएको छ प्रकाशजीले। ओके ल हो, यो पनि एउटा एकदम इम्पोर्टेन्ट क्वेसन हो है। जस्तै बिरुवाले चाहिँ न्युट्रिएन्टहरू लिन्छन्, जस्तै नाइट्रोजन एन्ड फस्फोरस, पोटासियम होइन, अब विभिन्न माइक्रोन्युट्रिएन्टहरू, अब बोरन होइन, क्लोरिन, म्याङ्गानिज, म्याग्नेसियम, यिनीहरू त लिन्छन्। तर अब सिधै म्याग्नेसियमै लिने, सिधै नाइट्रोजनै लिने, सिधै हामीले फस्फोरस भनेर फस्फोरस सिधै पी नै लिने भन्ने हुँदैन कि। ए ओके ओके, म राइट एन्सर म भन्छु ल, म भन्छु, सुन्नु न है। ल ओके, अर्कोचोटिबाट म हाइलाइट नै गर्छु अहिले यहाँनिर सायद। ए ओके ओके ओके, ल मिल्दो रहेछ है। ओके, भनेपछि के त भन्दाखेरि बिरुवाले चाहिँ कहिले पनि ओरिजिनल फर्म भनेको जस्तै फस्फोरस भनेर पी नै लिने, फस्फोरसै लिने डाइरेक्ट भन्ने हुँदैन कि। जस्तै नाइट्रोजन, जस्तै हामीले चाहिँ युरिया हाल्छौँ हामीले माटोमा बिरुवाको लागि होइन। अब बिरुवाले चाहिँ सिधै नाइट्रोजनै लिएर चाहिँ त्यसलाई चाहिँ ग्रेनहरूमा परिवर्तन गर्ने भन्ने हुँदैन। त्यसले चाहिँ के गर्छ त भन्दा एउटा लिने एउटा एक्सेप्टेन्स फर्म हुन्छ क्या। जस्तै हामीले नि चामल ल्यायो भने हामीले सिधै चामल त खाँदैनौँ, त्यसलाई भात पकाएर खान्छौँ। हो त्यस्तै यो बिरुवाले पनि आफूलाई मनपर्ने फर्ममा चाहिँ परिवर्तन गरेर चाहिँ त्यो न्युट्रिएन्टहरू लिन्छन्। जस्तै यो केसमा चाहिँ के छ भन्दाखेरि बिरुवाले माटोबाट फस्फोरस चाहिँ यो दुइटै भनेको H2PO4- र HPO4- minus भनेको यो दुइटै फर्ममा लिन्छ है। यो भनेको यसको एन्सर के हो? बोथ। र अर्को के छ भने यसमा अर्को अप्सनमा जस्तै PO4 3- minus नै आउन सक्छ। जस्तै PO4 3- minus आयो भने त्यो चाहिँ एन्सर हो कि होइन होला त? एन्सर डी होइन है, एन्सर बोथ। जस्तै यो केसमा अर्को चाहिँ ग नम्बरमा PO4 3- minus आयो भने, माइनस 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 आयो भने त्यो होला कि नहोला एन्सर? भनेको फस्फोरस चाहिँ हुन्छ हुन्छ, होइन होइन, PO4 3- minus minus फर्ममा नि लिन्छ बिरुवाले है। यो चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ सामान्यतया फस्फोरस यो फर्महरू छ नि, जस्तै H2PO4- HPO4- minus छ नि, यो चाहिँ माटोमा चाहिँ पिएच भ्यालु कति छ त्यो अनुसार चाहिँ माटोमा कुन फर्म चाहिँ एभाइलेबल हुन्छ बिरुवालाई भन्ने कुरा डिटरमाइन गर्छ। जस्तै यदि माटो चाहिँ अलिकति अम्लीय छ, अलिकति एसिडिक छ भने जुन यो क नम्बरमा छ नि H2PO4- हो, यो फर्म चाहिँ डोमिनेन्ट हुन्छ है माटोमा हो। अनि त्यो कन्डिसनमा चाहिँ बिरुवाले प्राय H2PO4- absorb गर्छन् भने कस्तो फर्ममा अरे? अल्कलाइन फर्ममा है। त्यस्तै अर्को भनेको सरी एसिडिक फर्ममा है। त्यस्तै अर्को भनेको बिस्तारै अब माटो के हुँदै गयो, अल्कलाइन हुँदै गयो भने अब कस्तो फर्ममा एब्जर्ब गर्छ त बिस्तारै भनेको यो ख नम्बरको HPO4- minus फर्ममा एब्जर्ब गर्छ है। त्यस्तै अझ एकदमै अल्कलाइन, हाइली अल्कलाइन हुँदै गयो भने PO4- minus minus फर्ममा पनि एब्जर्ब गर्न सक्छ। तर सामान्यतया प्र्याक्टिकल्ली माटोको पिएच चाहिँ त्यति धेरै अल्कलाइन हुँदैन, हुन सक्दैन के है। त्यही भएर चाहिँ सामान्यतया भनेको यी दुईटा फर्ममा चाहिँ प्लान्टले चाहिँ फस्फोरस एब्जर्ब गर्छ। जस्तै अब नाइट्रोजन पनि छ नि, नाइट्रोजन ल भन्नुहोस् है त सबैहरूले कमेन्टमा भन्नु है, बिरुवाले नाइट्रोजन सबैभन्दा बढी कुन फर्ममा एब्जर्ब गर्छ होला? बिरुवालाई एकदम मनपर्ने फर्म कुन हो त नाइट्रोजनको? नाइट्रेट, नाइट्रेट एकदम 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 हो। तर अब एउटा कुरो है, एब्जर्ब गर्ने एकदम मनपर्ने फर्म भनेको नाइट्रेट हो, तर नाइट्रेट भित्र लगिसकेर बिरुवाले मेन प्रयोग गर्ने चाहिँ के बनाएर प्रयोग गर्छ त बिरुवाले? जस्तै नाइट्रेट त एब्जर्ब एकदम बढी गर्छ प्लान्टले होइन, एकदमै बढी मन पराउँछ नाइट्रेटलाई, तर भित्र प्लान्टभित्र गइसकेपछि फेरि के फर्ममा चेन्ज भएर चाहिँ युज गर्छ त बिरुवाले? एमोनियम फर्म हो है, एमोनियम, एमोनियम हो, एकदम एकदम राइट राइट, एमोनियम है। सामान्यतया हामीले नाइट्रेट एब्जर्ब गरे पनि तर पछिल्लो समय के त भन्दाखेरि एमोनियम फर्ममा नै कन्भर्ट गराएर चाहिँ के गर्छ त एब्जर्ब गर्छ प्लान्टले है। यहाँ के है एकछिन है, जिपी जस्तै HPO4 को केमिकल नेम के भने यस्तो हो, यसको केमिकल नेम भनेको अब जस्तै अर्थोफस्फेट भन्छ के है, प्राइमरी अर्थोफस्फेट र सेकेन्डरी अर्थोफस्फेट भन्छ क्या। एउटा प्राइमेरी अर्थोफस्फेट भयो, अर्को चाहिँ सेकेन्डरी अर्थोफस्फेट है। ओके, के बुझियो यसमा? अलिअलि सजिलो छ है क्वेसन, सजिलो छ र एक्जाममा पनि आउने सजिलै क्वेसन हो। गाह्रो भनेको लगभग 10 देखि 20% गाह्रो आउँछ क्वेसन होइन। गाह्रो त सबैले बिगार्ने हो, हामीले चाहिँ सजिलो क्वेसन चाहिँ कहिले बिगार्नु हुँदैन। सजिलोमा अलिक ओभर कन्फिडेन्ट होइन्छ, बिगारिहालिन्छ हामीले। ओके ल, बुझियो अलिअलि? अलिक कमेन्टमा पनि इन्ट्रेक्टिभ गरौँ है। ओके ल, अब अर्को क्वेसनमा जाउँ है त। यो पनि सजिलो क्वेसन छ। जस्तै कम्पोस्ट मल प्रयोग गर्ने उपयुक्त समय कुन होला त? ल, जस्तै कमा बाली लगाउने समय हो कि बाली लगाउनुभन्दा केही समय अगाडि हो कि बाली लगाउनुभन्दा लगभग एक महिना अगाडि हो कि बाली लगाएर केही समयपछि हो त? ल, हो, सबैजनाले सी भन्नुभएको छ, एकदम एकदम सही एन्सर भन्नुभएको छ है। है होइन, क एन्सर भन्नुभएको छ एकजनाले, उहाँ क होइन है, बाली लगाउने समयमा होइन है। हो, ख पनि भन्नुभएको छ है, बाली लगाउनुभन्दा केही समय अगाडि हो। मैले यही झुक्किन्छ भनेर यो अप्सन राखेको है। जस्तै मान्छेहरू कसरी झुक्किन सक्छन् भने जस्तै हेर्दै जाँदाखेरि क्वेसन पढ्यो, एन्सर यसो हेऱ्यो, बाली लगाउने समयमा यो होइन, र बाली लगाउनुभन्दा केही समय, ओ हो नि त, केही समय अगाडि लगाउने हो भने ट्याक्कै यहाँ टिक लगाइहाल्छन् क्या मान्छेले, अनि त्यसपछि त बिग्रिहाल्यो होइन र? हो, त्यसरी झुक्किनु हुँदैन है। त्यही भएर सबै क्वेसन सबै अप्सन राम्ररी पढ्नुपर्छ, एकचोटि एनालाइसिस गर्नुपर्छ, कुनै कुरामा चाहिँ कन्फ्युज लाग्नु पर्यो त्यसलाई एकछिन टाइम दिने है, हुँदैन हुँदैन यस्तो हुन्छ के हो। अब के हो भने सामान्यतया यस्तो हो क्या, जस्तै यो हामीले चाहिँ एक महिना चाहिँ किन चाहिँ पहिला हाल्नुपर्छ भन्ने कुरा आउँछ यहाँनिर। जस्तै किन चाहिँ अगाडि एक महिना जति अगाडि चाहिँ हाल्नुपर्छ त कम्पोस्ट मल भन्दाखेरि, जस्तै हामीले कम्पोस्ट मल हालियो अनि त्यसलाई चाहिँ माटोमा चाहिँ जस्तै तिम्रो तपाईँहरूको चाहिँ के हो भने माटोमा हालिसकेपछि त्यसले चाहिँ के हुन्छ भन्दाखेरि, ए ओके ओके एन्सर हाइलाइट गर्नु पऱ्यो है, ओके सरी है, माथिको त्यो भयो, यसको चाहिँ ग है। के हो भने माटोमा चाहिँ हामीले कम्पोस्ट मल हालिसकेपछि त्यो राम्ररी डिकम्पोज हुनु पर्यो है। हामीले चाहिँ माटोमा कम्पोस्ट मल हालियो तर त्यो डिकम्पोज हुन पाएन राम्ररी भने त्यहाँबाट आवश्यक प्लान्टलाई आवश्यक पर्ने न्युट्रिएन्टहरू त्यहाँबाट निस्किन पाउँदैन हो। त्यही भएर चाहिँ रोप्ने बेलामा हालेको अथवा रोपिसकेपछि हालेको होइन चाहिँ मलहरूको कुनै भ्यालु हुँदैन के है। यसको रिलिजिङ क्यापेसिटी एकदम स्लो हुन्छ, भनेको यसले चाहिँ न्युट्रिएन्ट चाहिँ एकदम स्लोली रिलिज गर्छ। त्यसरी अलिकति पहिलाबाट हालेर चाहिँ माटोमा पहिले मिलाउनुपर्छ है। यति कुरा चाहिँ खासै गाह्रो कुरा छैन यो है, सबैलाई आउँछ यो कुरा। ओके अगाडि बढौँ है, ल अलिअलि बोलौँ ल, अलिअलि कमेन्टमा यसो मेसेज गर्दै गरौँ, हाइलाइट रेड गर्नु पर्यो। ओके म हाइलाइट गर्छु ल। ओके ओके ल, त्यस्तै अब हामी अर्को क्वेसनमा जाउँ ल। यसको नि एन्सर हेरौँ है। माटोको नमुना लिँदा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन होइन? एकदम क्वेसन ध्यान दिएर पढ्नु है। माटोको नमुना लिँदा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन होइन? जस्तै कुन बालीको लागि नमुना लिने, कति माटो लिने, कति ठाउँमा लिने र घमा कुनै पनि होइन। ल यसको एन्सर के होला यसो गेस गरौँ त। ए भन्नुभयो, डी भन्नुभयो है, डी भन्नुभएको छ, धेरैजनाले डी भन्नुभएको छ है। हो हो एकदम एकदम ठिक छ ल, डी डी है, एन्सर डी हो। जस्तै सामान्यतया हामी के हुन्छ भने हामी क्वेसन कसरी झुकिन्छौँ भने जस्तै माटोको नमुना लिँदा ध्यान दिनुपर्ने कुरा कुन हो भनेर सोधिरहेको हुन्छ क्वेसन कतिपय कुरामा होइन, अथवा माटोको नमुना लिँदा ध्यान दिनुपर्ने कुरा तलमध्ये कुन होइन, यसरी हामी झुकिन्छौँ के है। यो भेटनरीको चाहिँ कहिले हुन्छ? ओके यो उहाँ सरले भन्नुहुन्छ त्यो कुरा। जस्तै माटोको नमुना लिँदा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन होइन भनेर सोधेको छ क्वेसनमा है। कुन होइन भन्ने बित्तिकै कमा हेर्ने, कुन बालीको लागि नमुना लिने, यो त हो नि त भने कुन बालीको लागि हामी नमुना लिँदैछौँ भनेको जान्न पर्यो नि है। किनभने जस्तै हामीले धान रोप्नु छ भने यसको पिएच कति छ थाहा पाउनु पर्यो, पिएच ठिक छ कि छैन, यदि पिएच कम छ भने चुन हाल्ने हो कि, अथवा पिएच बढी छ भने अल्कालाइन छ भने जिप्सम हाल्ने हो कि है। यस्तो हुन्छ, नेपाली इङ्ग्लिस दुइटै आउन सक्छ है, मिक्सअप हुनसक्छ है क्वेसनहरू है। ओके, अनि कति माटो लिने हो, जस्तै अर्को कुरा भनेको हामीले कति माटो लिने भन्ने कुरा पनि ख्याल गर्नु पर्यो नि। ल भन्नुहोस् त, जस्तै हामीले माटो परीक्षणको लागि नर्मल्ली कति माटो लिनुपर्छ, कति माटो हामीले ल्याबमा पठाउनुपर्छ? गुड गुड गुड, 500 ग्राम है, एकदम एकदम आधा केजी होइन। ओके ल, आधा केजी हो, तर आधा केजी है, आधा केजी एकदम एकदम। जस्तै कति ठाउँमा लिने भनिन्छ नि, जस्तै कति ठाउँमा लिने चाहिँ कति होला त? जस्तै कति ठाउँमा लिने भन्ने कुरा छ नि, त्यो चाहिँ के हो भने जग्गा हेरेर हुन्छ है। हामीले यदि थोरै ठाउँबाट लिनु छ, केही हेक्टरबाट, एक हेक्टरबाट लिनु छ अथवा एक रोपनी दुई रोपनी अथवा सानो जग्गाबाट लिनु छ भने हामीले सामान्यतया कति नि 5 देखि 7वटा चाहिँ ठाउँबाट लिने होइन, नर्मल्ली होइन हो। त्यस्तै अब एकदम ठुलो ठाउँबाट, एकदम धेरै ठाउँबाट, जस्तै 2 हेक्टर, 4 हेक्टर, 5 हेक्टर, 2 देखि 10 हेक्टर हुन्छ नि, ठुलो जग्गाबाट चाहिँ हामीले स्याम्पल लिनु छ भने कतिवटा लिनुपर्छ? ओके, नर्मल्ली त 20-25वटा जति ठाउँबाट हामीले स्याम्पल लिनुपर्छ। भनेपछि यसको एन्सर के होला त? एन्सर घ है त। ओके, यसको एन्सर के हो? घ है। भनेको कुनै पनि होइन, किनभने अरू सबै के हो त? माटो स्याम्पल लिँदा हामीले ध्यान दिनुपर्छ। ओके, ल अब हामी अर्को नम्बरमा जाउँ है त। है, माटो शिविरको अवधि कति समयको हुन्छ भनेको छ है। एकछिन है, म कमेन्ट पढ्छु ल। ए, पठाउने कति लिने कति भन्नुभयो होइन। यस्तो हुन्छ, कस्तो भने लिने भनेको त हामीले सामान्यतया के हो त भन्दाखेरि अब चाहिँ सोइल स्याम्पल लिँदाखेरि हामीले त्यो चाहिँ विभिन्न आकारबाट लिन्छौँ, त्यसपछि त्यसलाई ल्याएर चाहिँ हामीले छुट्याउँ, एक सेलेक्सन एन्ड पार्टिसन गरेर छुट्याउँछौँ। त्यसरी लास्टमा हामीले चाहिँ ल्याबमा पठाउने स्याम्पल चाहिँ 500 ग्राम बनाएर पठाउने हो कि है। 500 ग्राम पठाए, तर ल्याबमा 500 ग्रामै युज हुन्छ भन्ने छैन, 200-300 ग्राम मात्रै युज हुन्छ। तैपनि हामीले पठाउनु चाहिँ सामान्यतया एउटा स्ट्यान्डर्ड चाहिँ कति हो त 500 ग्राम चाहिँ पठाउनै पर्छ भन्ने एउटा मान्यता हुन्छ। जस्तै हामीले सोइल ल्याबमा काम गरिरहँदा लगभग 200-300 ग्रामले पनि लगभग सबै चाहिँ टेस्ट गर्न पुगिरहेको हुन्छ है। तर स्ट्यान्डर्ड चाहिँ कति हो त भन्दाखेरि 500 ग्राम नै हो है। 5 को के हो त? हो, माटो शिविरको अवधि कति समयको हुन्छ भन्ने छ है। कति दिन हो? यसमा अलिकति कन्फ्युज पनि हुन सकिन्छ है। किन कन्फ्युज हुनुहुन्छ, किन कन्फ्युज होइन्छ भन्दाखेरि जस्तै हामीले सामान्यतया हामीले सोइल टेस्ट क्याम्पेनहरू गर्दाखेरि के गर्छौँ हामीले भन्दाखेरि बिहान किसानले चाहिँ हामीले किसानलाई गएर हामीले स्याम्पल लिन सिकाउँछौँ, अनि त्यसपछि के गर्छौँ चाहिँ त्यही बेला 1-2 घन्टामा हामीले स्याम्पल ल्याउँछौँ, टेस्ट गर्छौँ र हामीले रिजल्ट पनि त्यही दिन दिन्छौँ कि। त्यही भएर हामी चाहिँ प्र्याक्टिकली चाहिँ हामीले एक दिनमा भ्याइदिन्छौँ सोइल टेस्ट त्यो क्याम्पेनहरू प्रायः होइन, माटो शिविरहरू हामीले एक दिनमा भ्याइदिन्छौँ, त्यसैले हामी झुक्किन सक्छौँ। तर खासमा के हो त भन्दा प्रावधान भनेको पहिलो दिन आधा काम गर्ने हो, दोस्रो दिन चाहिँ टेस्ट गरेर रिजल्ट दिने दोस्रो दिन भनेको, त्यही भएर 2 दिन हो है, 2 दिन। जस्तै यहाँनिर अर्को के छ भने प्लान्ट क्लिनिक भन्छ नि, प्लान्ट क्लिनिक है भनेको प्लान्ट क्लिनिकलाई चाहिँ कति दिन होला त? यसको एन्सर चाहिँ 2 दिन है, 2 दिन है, यसको एन्सर 2 दिन। ओके, त्यस्तै प्लान्ट क्लिनिकलाई कति दिन हो? हो, लक्ष्मी काफ्लेजीले भन्नुहुन्छ 1 दिन, 1 दिन है। हो, एकदम एकदम है। प्लान्ट क्लिनिकलाई चाहिँ हामीले जस्ट एक दिनमा दिन सक्छौँ है। हो, एकदम एकदम राइट। एक दिन पनि भेट्नुहुन्छ होइन, एक दिन पनि भेट्नुहुन्छ, तर स्ट्यान्डर्ड भनेको 2 दिन है। अलिकति कन्ट्रोभर्सियल छ, मैले भने नि है, अलिकति कसैले एक दिन भन्नुहुन्छ, कसैले 2 दिन भन्नुहुन्छ, कुनै बुकमा एक दिन पनि पाउनु भएको छ, मैले पनि पाएको छु 2-3वटा बुकमा। तर खासमा त्यसको मेन भनेको के हो त भन्दाखेरि पहिलो दिन स्याम्पल लिने, स्याम्पल ल्याएर त्यसलाई चाहिँ स्याम्पल ल्याउने बित्तिकै टेस्ट गर्ने भन्ने कुरा नै हुन्न नि त। अनि त्यसपछि भोलिपल्ट के गर्ने त भन्दाखेरि त्यसपछि भोलिपल्ट चाहिँ किसानलाई लगेर रिजल्ट दिने हो क्या, टेस्ट गरेर भोलिपल्ट लगेर रिजल्ट दिने, त्यही भएर 2 दिन भन्ने हुन्छ क्या। तर हामीले गर्दा चाहिँ एक दिनमै गर्छौँ क्या, त्यही भएर झुकिन्छ है। हो, प्लान्ट क्लिनिकलाई चाहिँ एक दिन है। त्यस्तै यो सोइल सप्ताह भन्छन् नि, सोइल सप्ताह मनाउने भन्छन् क्या। जस्तै अब कतिपय संस्थाहरूले चाहिँ सोइल सप्ताह मनाऊ भनेर चाहिँ सबैको माटो टेस्ट गर्ने भन्ने हुन्छ कि। हो, त्यसको केसमा चाहिँ एक हप्ता है, त्यो केसमा चाहिँ सोइल सप्ताह भन्ने चाहिँ एक हप्ता। ओके, ल 6 नम्बरको है त एन्सर आइसकेको छ है, आउनु चाहिँ है। जस्तै तपाईँले आफ्नो बारीमा आँप रोप्दै हुनुहुन्छ भने तपाईँले माटो परीक्षणको लागि कति तहबाट नमुना लिनुहुन्छ? 1 2 3 4 भन्नुहोस् त। 4 भन्नुभएको छ है, घ भन्नुभएको छ, कसैले सी पनि भन्नुभएको छ है। सर एकछिन है, के एकछिन ल म कमेन्ट सर सुरुबाट क्वेसन देखाइदिनु, मेरोमा नेट गयो, म एकछिन गर्छु। ए ओके ओके, ल ल है, ल यसको एन्सर के हो? कृषि जुन है। ओके, त्यस्तै अर्को भनेको बोथ है। ओके, अलि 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 इन्टरेक्टिभ बनाऊ है। हो ल, जस्तै कमा छ कुरा, तपाईँले आफ्नो बारीमा आँप रोप्दै हुनुहुन्छ भन्ने क्वेसन छ है। यो क्वेसनमा चाहिँ अलिकति के हो भने अलिकति के छ भने मान्छे अलिकति घुमाउन खोजेको छ क्या। सिधै के छ भने सिधै चाहिँ तपाईँले जस्तै धान रोप्नु भयो भने कति चाहिँ गहिराइबाट लिनुहुन्छ, अथवा तपाईँले चाहिँ फलफुल रोप्नु भयो भने, अथवा तपाईँले तरकारी रोप्नु भयो भने, अथवा तपाईँले चाहिँ कोदो रोप्दै हुनुहुन्छ भने, तपाईँले मकै रोप्दै हुनुहुन्छ भने सोधेन। यहाँ चाहिँ तपाईँले आफ्नो बारेमा आँप रोप्दै हुनुहुन्छ भनेर सोधेको छ है। यो केसमा के हुन्छ त भन्दाखेरि प्रायः हामीले तरकारी अथवा चाहिँ धान बालीहरू अथवा यो सिरियल क्रपहरू हुन्छ नि, हो यसको लागि चाहिँ हामीले एक तहबाट मात्रै लिन्छौँ। भनेको सामान्यतया हामीले भी सेपको खाल्टो बनाउँछौँ, त्यहाँबाट लगभग 15 सेन्टिमिटर जतिको चाहिँ गहिराइबाट चाहिँ हामीले स्याम्पल लिएर चाहिँ त्यसलाई हामीले टेस्ट गर्न पठाउँछौँ है। के को लागि त्यो सिरियल क्रपहरूको लागि भनेको बालीहरू जस्तो धान होइन, चाहिँ गहुँ मकैहरूको लागि चाहिँ हामीले एक तहबाट अथवा 15 सेन्टिमिटरको चाहिँ गहिराइबाट चाहिँ हामी स्याम्पल लिन्छौँ है। त्यस्तै अर्को के छ त भन्दा जस्तै अलिकति यो चाहिँ अलिक बुसी टाइपको भनेको यो चियाहरू हुन्छ नि, चियाहरू केराहरू हुन्छ नि, हो त्यो केसमा चाहिँ हामीले दुई तहबाट लिन्छौँ है। बित्तिकै तपाईँको चाहिँ नर्मली 2 फुट जति होइन, 2 फुट जति हामीले खाल्टो बनाउँछौँ होइन। 2 फुट भनेको लगभग 60 सेन्टिमिटर जति, 50-60 सेन्टिमिटर जति खाल्टो बनाएर हामीले त्योबाट चाहिँ आधा आधा गरेर दुई दुई लेयरको चाहिँ हामीले के गर्छौँ, माटो लिन्छौँ होइन। त्यस्तै अब सामान्यतया यो फलफुल आँप भनेको छ होइन, हो आँपको केसमा चाहिँ हामीले कति त भन्दाखेरि 4 भन्नुभएको छ, एकदम सही भन्नुभएको छ, 4 तहबाट लिन्छौँ होइन। हो एकदम एकदम यहाँ भन्नुभएको छ 30 cm होइन, एकदम ठिक छ ल है। कम्तीमा भन्यो भने 3 हो, एकदम एकदम हो है, सही कुरा गर्नुभयो। कम्तीमा भन्यो भने 3 है। जस्तै हामीले 3 देखि 4 भन्ने हुन्छ, तर यसमा हामीले जस्तै चाहिँ एकदम एकुरेट सोध्यो भने चाहिँ 4 भन्नै पर्यो, तर कम्तीमा भन्यो भने 3, एकदम ठिक है। जस्तो अब एक केसमा चाहिँ के हो भने तपाईँको चाहिँ नर्मल्ली जस्तै धान बालीमा हामीले ती 15 सेन्टिमिटर लिन्थ्यौँ नि स्याम्पल, हो यो फलफुलको लागि चाहिँ हामीले 4वटा तह बनाउँछौँ क्या। लगभग 1 मिटरको खाल्टो खन्छौँ भनेको लगभग 90देखि 100 सेन्टिमिटर खाल्टो खन्छौँ र 15 सेन्टिमिटरको एउटा लेयरबाट हामीले माटोको स्याम्पल लिन्छौँ, त्यसपछि 15देखि 30बाट अर्को लिन्छौँ, 30देखि 60बाट अर्को लिन्छौँ र 60बाट तल चाहिँ अथवा 90सम्म अथवा 100 सेन्टिमिटरसम्म चाहिँ हामीले अर्को स्याम्पल लिन्छौँ र 4वटा स्याम्पल बनाएर चाहिँ हामीले के गर्छौँ, हो यस्तैमा हो झुक्किने नै हो है। हो त्यो 4वटा स्याम्पल बनाएर चाहिँ हामीले ल्याबमा पठाउँछौँ र छुट्टै छुट्टै एनालाइसिस भएर चाहिँ त्यसको चाहिँ रिजल्ट आउँछ है। अनि यो 4वटा तह भनेको एउटै खाल्टोबाट चाहिँ हामीले माटो चाहिँ टेस्ट गर्दैछौँ भने किन 4वटा तह बनाइरहनु पऱ्यो त? यो फिटको कुरा के हो नि के हो भन्नु भने के भन्नु खोज्नुभएको फिट भने मैले बुझिनँ, यो भन्नु त एकचोटि राम्ररी भन्नु है। जस्तै हामीले 4वटा तहबाट चाहिँ हामीले स्याम्पल लिन्छौँ नि, किन लिन्छौँ होला हामीले 4वटा तहबाट? लङ रुट भन्नुभयो है, त्यो पनि एउटा ठिकै हो। हो किनभने यस्तो हो, जस्तै हाम्रो चाहिँ एउटा चाहिँ सोइलको लेयरहरू हेर्ने हो भने हेर्दाखेरि माथिको भागमा कालो बढी भेटिन्छ है, है माथिको भागमा कालो भेटिन्छ, तल अलिकति अलिकति चाहिँ कालो घट्दै घट्दै जान्छ नि, भनेको त्यहाँ के छ भने माथि चाहिँ अर्ग्यानिक म्याटरहरू बढी हुन्छ, भनेको न्युट्रिएन्टहरू बढी एप्लाई गरेको फर्टिलाइजरहरू पनि सबै प्रायः जसो माथिल्लो सतहमै बसिरहेको हुन्छ है। त्यसैले माथि चाहिँ एकदम न्युट्रिएन्ट एकदम हाई हुन्छ, अनि तल के हुन्छ न्युट्रिएन्टहरू कम हुँदै जान्छ। अनि हामीले त्यसलाई सबैले एकै ठाउँमा मिसाएर चाहिँ हामीले टेस्ट गर्नु पठाउँदा के हुनसक्छ भन्दाखेरि चाहिँ हाम्रो इस्टिमेसन गलत हुनसक्छ क्या। जस्तै कोही केसमा के हुनसक्छ भने जस्तै माथि एकदम धेरै छ, माथिल्लो 15 सेन्टिमिटर लेयरमा एकदम धेरै छ, त्यो धेरैको कारणले गर्दाखेरि के हुनसक्छ हामीले इस्टिमेसन हाम्रो बिग्रिन सक्छ क्या। हो त्यही भएर चाहिँ हामीले छुट्टै छुट्टै चाहिँ टेस्ट गर्न हामीले पठाउँछौँ है। ओके, सबै ठाउँको माटो समेट्न भन्नुभएको छ, एकदम एकदम है। ल अर्को जस्तै मुन्सेल कलर चार्टमा 7 नम्बरमा जाउँ है हामी है। मुन्सेल कलर चार्टमा माटोको रङलाई कति प्रकारले छुट्याइन्छ? हो यो मुन्सेल कलर चार्ट भने कतिको सुन्नुभएको छ, कतिको चाहिँ देख्नुभएको छ कि नै? 3 भन्नुभएको छ है, 3 है। ओके ओके 3 है। ए ओके ओके हुन्छ हुन्छ दिउँला नि, केही भएन। ओके हो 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 सुस्मिताजीले भन्नुभएको छ you value Croma है 3 है। भनेको मुन्सेल कलर चार्टमा माटोको रङलाई कति प्रकारले छुट्याइन्छ भनेको छ है। जस्तै मुन्सेल कलर चार्ट भनेको चाहिँ अब नर्मली एउटा मुन्सेल भन्ने एउटा साइन्टिस्ट अथवा आर्टिस्ट पनि हो है, मान्छे चाहिँ खतरा मान्छे हो होइन, ठिक छ। मुन्सेलले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ माटोको रङलाई चाहिँ उसले एउटा छुट्याउनको लागि एउटा चार्ट बनायो क्या। त्योबाट चाहिँ उसले चाहिँ के गर्यो, माटोको चाहिँ विभिन्न क्यारेक्टरहरू, विभिन्न माटोलाई चाहिँ छिट्टो स्टडी गर्नको लागि चाहिँ उसले चार्ट बनायो, त्यसलाई चाहिँ मुन्सेल कलर चार्ट भनेर हामीले अहिलेसम्म पढ्छौँ होइन। यस्तो हो 175 भनेको यस्तो हो क्या, कलर रङलाई चाहिँ त्यतिले छुट्टाएको भनेको यस्तो क्या। कस्तो भने रङको एउटा ग्रुप भनेको के हो त भन्दाखेरि ठ्याक्कै मुन्सेल कलर चार्टमा रङको ग्रुप हो क्या यो तिनवटा, जस्तै ह्यु भ्यालु क्रोमा भनेको ग्रुप हो क्या होइन। रङहरू चाहिँ 175वटा हुन्छ त्यसमा। जस्तै तिम्रो ब्राउन भयो, तपाईँहरूको ब्राउन भयो भने पनि अब डार्क ब्राउन, अलिकति लाइट ब्राउन होइन, अलिकति अझ लाइट ब्राउन, यस्तो त्यो चाहिँ 175वटा हो है। है त्यो चाहिँ हो। अब 175वटा कलर चाहिँ सबै भन्न सकिन्न होइन, तर के भन्दा एउटा कतिवटा क्याटेगोरीमा छुट्याएको छ भन्दा चाहिँ तिनवटामा भन्नुपर्छ क्या, ह्यु भ्यालु एन्ड क्रोमा है, ह्यु भ्यालु र क्रोमा है। अहिले त्यो तल आउँछ है त्यसको कुरा पनि। ओके, यसको एन्सर के हो त? 3 है, ग है यसको एन्सर ग, ह्यु भ्यालु एन्ड क्रोमा है, ह्यु भ्यालु र क्रोमा। ओके ल, अब अर्को यहाँ आयो है कुरा, मुन्सेल कलर चार्टमा क्रोमा भन्नाले के जनाउँछ अरे? ल के होला त? कन्फ्युज भयो है, यस्तो हो, कन्फ्युज हुने स्वाभाविक हो होइन। मुन्सेल कलर चार्टमा चाहिँ सबै कलरहरूको एग्रिगेट कलर नम्बर चाहिँ 175वटा हुने हो कि होइन, तर ग्रुप क्याटेगोराइज कतिमा गरेको छ भन्दा तिनवटा हो कि ह्यु भ्यालु र क्रोमाले चाहिँ एउटा ओभरअल मुन्सेल कलर चार्टलाई चाहिँ रिप्रेजेन्ट गर्छ के। ओके ल, मुन्सेल कलर चार्टमा क्रोमा भन्नाले के बुझाउँछ भन्छ, ए भन्नुभएको छ, सी भन्नुभएको छ कसैले होइन, डी पनि भन्नुभएको छ, प्युरिटी अफ कलर भन्नुभएको छ, इन्टेन्सिटी अथवा प्युरिटी है, मैले त इन्टेन्सिटी लेखिरहेको छु। ओके ओके, एकदम है। यसको खास एन्सर चाहिँ रङको शुद्धता अथवा इन्टेन्सिटी अथवा लाइट अथवा यसको प्युरिटी अफ लाइट भन्छ होइन। खासमा यसको एन्सर ग हो। जो जसले ग भन्नुभएको छ नि उहाँले एकदमै सही भन्नुभएको छ। त्यस्तै यो इन्द्रेणी रङको बाहुल्यता भन्छ नि, इन्द्रेणी रङको बाहुल्यता अथवा डोमिनेन्ट स्पेक्ट्रल कलर हो, यो चाहिँ यसले चाहिँ केलाई डिनोट गर्छ होला त्यो you value र क्रोमामा? यु भन्नुभएको छ, you value पनि भन्नुभएको छ, तर यु है एन्सर चाहिँ यसको। क नम्बरको चाहिँ इन्द्रेणी रङको बाहुल्यता भनिन्छ नि यहाँनिर हो, यो चाहिँ कसले डिनोट गर्छ त भन्दाखेरि यसलाई चाहिँ युले है, यु। त्यस्तै अर्को प्रकाशको परावर्तन अथवा relative lightness of colour and function of total light भनेको छ क्या है, त्यो चाहिँ के होला? भ्यालु है, you value र क्रोमा, प्रकाश परावर्तनको मात्रा है, भनेको टोटल लाइटको इफेक्ट अथवा त्यो सोइलमा। अब यो भनेको कस्तो हो भने जस्तै इन्द्रेणी रङको बाहुल्यता भनेको अब त्यो जस्तै अब रेड ग्रिन चाहिँ ब्लू, यो विभिन्न रङहरू छन् नि, यिनीहरूको कतिको चाहिँ कुनको डोमिनेन्ट छ त्यसमा त्यो माटोमा भन्ने कुरा चाहिँ यसले डिनोट गर्छ होइन। जस्तै अब ह्युको भ्यालु, जस्तै ह्यु भ्यालु चाहिँ जस्तै अब कति हुन्छ 1 देखि 10 भनेको अब 1 हो कि 2 हो कि 3 हो कि 4 हो भनेर चाहिँ हामीले स्टडी गर्न सजिलो हुन्छ कि, त्यही भएर चाहिँ यो ह्यु भ्यालु र क्रोमा कन्सेप्ट आयो है। यो किन आयो, जस्तै हामीले पढ्न त पढ्छौँ तर यो मुन्सेल चार्टको चाहिँ काम के हो त भनेर त हामीलाई थाहा छैन, सामान्य त थाहा हुँदैन। तर के हो त भन्दा जस्तै अब जस्तै ह्यु भ्यालु र क्रोमाको चाहिँ भ्यालु, जस्तै ह्युले एउटा कुरो डिनोट गर्छ, भ्यालुले अर्को कुरा डिनोट गरिरहेको हुन्छ र क्रोमाले अर्को कुरा डिनोट गरिरहेको हुन्छ। र यो ह्यु जस्तै ह्युको भ्यालु 1 छ, जस्तै अनि अर्को भनेको भ्यालुको चाहिँ भ्यालु कति छ 5 छ र क्रोमाको भ्यालु चाहिँ ल 10 छ भने हो यो सोइल चाहिँ यस्तो खालको रहेछ है, यो भ्यालु यस्तो यस्तो छ भनेर चाहिँ हामीले एउटा डाटा हेरेर चाहिँ त्यो सोइललाई चाहिँ क्याटेगोराइज गर्न सकिन्छ है। ओके ओके ल, जस्ट मैले एक्जाम्पल दिएको है। ठिक छ, 9 नम्बरमा जाउँ त। तलका मध्ये माटोको संरचना हो, माटोको संरचना कुन हो है? ब्लक भन्नुभएको छ, बी पनि भन्नुभएको छ, सी पनि ब्लक है। ल ठिक छ। अब हामीले यहाँनिर झुक्किने के हो भने माटोको संरचना टेक्स्चर र स्ट्रक्चरमा झुक्किन सक्छौँ क्या हामी। टेक्स्चर के हो र स्ट्रक्चर के हो भनेर झुक्किन सक्छौँ होइन। यसमा चाहिँ संरचना भनेको चाहिँ स्ट्रक्चर है। स्ट्रक्चर भन्ने बित्तिकै एउटा संरचना भनेको कुनै एउटा दुई वा दुईभन्दा बढी कुराहरू मिलेर बनेको त बालुवा हो नि त, एउटा मात्रै कुरा छ नि यहाँनिर। भनेपछि यो एन्सर होला त होइन नि है, पाङ्गो भनेको नि होइन नि। ब्लक भनेको चाहिँ एउटा ब्लक बन्यो के, भनेको विभिन्न सोइलहरूको भनेको अब विभिन्न यो सोइल, यो बलौटे चिम्टे यिनीहरूको मिलेर चाहिँ एउटा स्ट्रक्चर बन्यो, ब्लकी स्ट्रक्चर बन्यो, ब्लक जस्तो बन्यो हो। त्यही भएर चाहिँ माटोको संरचना भनेको चाहिँ ब्लक हो है, ब्लक। जस्तै यसमा ब्लकको ठाउँमा अरू के हुन सक्थ्यो, के के हुन्छ अरू संरचनाहरू माटोको?
कमेन्टमा लेख्नुहोस् त के के हुनसक्छ। हो एङ्गुलर होइन, प्लेटी भनेको अब थाली जस्तो होइन, प्रिज्मेटिक हुने भयो, ओके ओके गुड गुड, हो स्पेरोइडल, ठिक छ। हो त्यस्तै यो बलौटे, पाङ्गो, चिम्टे भनेको चाहिँ के हो त? माटोको के हो यो? संरचना त होइन, यो माटोको के हो यो? टाइप्स भन्न नि मिल्यो होइन, टेक्सचर होइन, ओके, बुनोट होइन, ओके ल है, यति कुरा सामान्य कुरा छ। ल यो 10 नम्बरको, ल 10 नम्बर जाउँ त। नेपालले डिजिटल सोइल म्याप DSM, जस्तै कोही बेला DSM भनेर दिन सक्छ है, झुक्क्याएर DSM मात्रै भनिदिन सक्छ, किनभने अब यो अलिकति पपुलर भइसक्यो नि त सोइल, यो सोइल रिलेटेड फिल्डमा एकदम पपुलर टर्म भइसक्यो DSM भनेर है। अब हजुरले सुन्नुभएको थियो कि नै, कहिले लन्च गर्यो? 77 11 12, एकदम एकदम फागुन 12, नेपाली डेटमा एकदम है, 12 गते, फागुन 12 गते हो। ल कोही बेला के हुन्छ भने अब नेपाली डेटमा दिन सक्यो, इङ्ग्लिसमा पनि राखिदिन सक्छ कुनै बेला। मैले नेपालीमा चाहिँ भनिदिनु सोचिरहेको थिएँ। ओके डी भन्नुभएको छ है, डिसी पनि भन्नुभएको छ। ओके ओके घ। खासमा यसको राइट एन्सर भनेको चाहिँ के हो त? घ है। घ भनेको फेब्रुअरी 24, फेब्रुअरी 14 होइन कि फेब्रुअरी 24। कसरी सम्झिनु भने फेब्रुअरी 14मा होइन, होइन फेब्रुअरी 24मा हो है। यो चाहिँ के त भन्दाखेरि इङ्ग्लिस डेटमा, तर नेपाली डेटमा चाहिँ अघि कसले भन्नुभएको थियो? 11/12 भन्नुभएको छ होइन, 11/12 2077 11/12 है, 2077 11/12 ट्याक्कै यसरी सम्झिने कि। अब जस्तै यो डिजिटल सोइल म्याप भनेको यसको फाइदा के होला त? जस्तै अब सरकारले त लन्च गर्यो होइन, लन्च गर्यो, यसको फाइदा के हुन्छ हामीलाई? तपाईँले खोलेर हेर्नु भएको छ अहिलेसम्म है? सजिलो हुन्छ नि एकदम होइन। हो जस्तै म कसरी भन्छु भने जस्तै यो डिजिटल सोइल म्यापको फाइदा के छ भन्दाखेरि कस्तो हुन्छ भने जस्तै हामीले सानोमा स्कुल पढ्दाखेरि एटलस त हेरेको थियौँ नि होइन, एटलसमा के थियो? हामीले चाहिँ जस्तै चिया खेती कुन कुन जिल्लामा हुन्छ नेपालमा भनेर चिया खेती हेऱ्यौँ भने, जस्तै डाटा हेऱ्यौँ भने हो घरमै बसेर थाहा पाउन सकियो भन्नुभएको छ होइन। अब यो घरमै बसेर थाहा पाउन सकियो भनेको चाहिँ जनरल एन्सर हो है, यो चाहिँ एकदम जनरल क्या, जनरल एन्सर एकदम है, ठिकै हो कुरा त, तर एकदम जनरल। जस्तै के हो भने हामीले चाहिँ सामान्यतः एटलसमा हेर्दाखेरि जस्तै चिया खेती कुन कुन जिल्लामा हुन्छ, म भन्छु है त्यो, म त्यो नि भन्छु एक्ज्याक्ट हुन्छ हुँदैन भन्ने कुरा म भन्छु ल, अहिले भर्खर म सबै कुरा भन्छु यसमा। जस्तै हामीले चाहिँ एटलसमा हेर्थ्यौँ नि, जस्तै चिया खेती कुन कुन जिल्लामा हुन्छ भनेर हेर्थ्यौँ होइन, तब त्यही कुरालाई चाहिँ डाटामा एक्सेल सिटमा बनाएर हेऱ्यो भने हामीलाई के लाग्छ, हामीलाई त्यो टाइम लाग्छ नि, 10 मिनट 15 मिनट 20 मिनट कति लाग्छ होइन। तर त्यही कुरालाई हामीले म्यापमा एकचोटि हेर्ने बित्तिकै के हुन्छ त, त्यो चिया खेती चाहिँ जस्तै एउटा कलर दिएको हुन्छ, त्यसपछि हामीले थाहा हुन्छ जस्तै अलिक डार्क कलर छ भने यहाँ चिया अलिक बढी हुँदो रहेछ, जस्तै इलाममा अलिक डार्क दिएको हुन्थ्यो कलर, चिया यहाँ बढी हुँदो रहेछ, यतातिर अलिक कम दिएको छ यहाँ कम हुँदो रहेछ, जस्तै अब धादिङतिर अलिकति कम दिएको हुन्छ कम हुँदो रहेछ यहाँतिर, अथवा कति कुनै जिल्लामा चाहिँ निल हुन्थ्यो भने त्यहाँ चाहिँ निल कलरै हुन्थेन। यसरी हामीले एकचोटि हेर्दामा के हुन्छ भने चिया खेतीको बारेमा नेपालमा सबै कुरा थाहा हुँदो रहेछ कि होइन। हो अब डिजिटल सोइल म्यापको काम पनि त्यही हो क्या। जस्तै हामीलाई चाहिँ अब जस्तै झापा जिल्लाको, ल सपोज झापा जिल्लाको पिएच र जस्तै अब हुम्ला जिल्लाको पिएच हेर्न मन लाग्यो भने हामीले चाहिँ के हुन्छ भने म्यापमा हेर्ने बित्तिकै ठ्याक्कै थाहा हुन्छ क्या। जस्तै पिएच एउटा ऱ्याङ्किङ दिएको हुन्छ, जस्तै अब लेजेन्ड दिएको हुन्छ, जस्तै रातोलाई चाहिँ अलिक बढी पिएच र निलोलाई चाहिँ कम पिएच दिएको छ भने अब जस्तै हेर्ने बित्तिकै म्यापमा हेर्ने बित्तिकै यो जिल्लामा चाहिँ पिएच एकदम कम रहेछ, यो जिल्लामा चाहिँ एकदम बढी रहेछ भन्ने हुन्छ नि। प्रायः जस्तो पूर्वी जिल्लाहरूमा प्रायः पिएच के हुन्छ कम हुन्छ, भनेको एसिडिक सोइलहरू बढी हुन्छ पूर्वी जिल्लाहरूमा होइन। हो अब यस्तो एक्ज्याक्ट कुरा, अब जस्तै कतिको एक्ज्याक्ट हुन्छ भन्ने कुरा है। अब एक्ज्याक्ट भनेर चाहिँ 100% एक्ज्याक्ट त हुने कुरा त भएन, किनभने तपाईँको चाहिँ के हुन्छ भने जस्तै ल काठमाडौँ, जस्तै काठमाडौँ जिल्लाको माटोको चाहिँ पिएच गर्छ क्या। जस्तै अब घरहरू त कति घरहरू बनाएको छ, अब यहाँ घरको घर खनेर त माटो निकाल्ने कुरा भएन हो। जुन जुन एग्रिकल्चर ल्यान्डको पिएचहरू सोइलको चाहिँ पिएच टेस्ट गर्छन् हो, त्यही पिएचलाई जनरलाइज गरिदिने हो क्या। यो जिल्लाभरि चाहिँ यस्तै यस्तै होला भनेर एउटा रिफरेन्स लिएर त्यो रिफरेन्स अनुसार चाहिँ बनाइदिने हो। त्यही भएर चाहिँ एक्ज्याक्ट 100% राइट हुन्छ भन्ने चाहिँ हुँदैन, तर त्यसले एउटा टेन्टेटिभ एउटा मान्छेलाई आइडिया चाहिँ दिन्छ एकदमै है, यो क्षेत्रमा कस्तो खालको सोइल छ, यो क्षेत्रमा कस्तो खालको सोइल छ भनेर चाहिँ एउटा चाहिँ राम्रो आइडिया दिन्छ। त्यसमा अब विभिन्न सोइल पिएचको कुरा, मोइस्चरदेखि लिएर अब क्रपहरू के लाउन सकिन्छ। जस्तै अब हामीले चाहिँ अब नेपालमा चाहिँ कफी खेती कहाँ कहाँ हुन्छ भनेर थाहा पाउनु मन लाग्यो नि, त्यो म्यापमा फ्याट्ट हेर्ने बित्तिकै सबै थाहा हुन्छ क्या। हो, त्यही भएर चाहिँ डिजिटल सोइल म्यापको चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। यो चाहिँ कसले भन्दाखेरि, यो कसले गर्यो त भन्दा, यो कसले लन्च गरेको, यो कसको पालामा, को प्रधानमन्त्री भएको पालामा भन्नुहोस् त? हो, केपी ओली होइन, उहाँले चाहिँ गर्नु पर्यो। यो चाहिँ कसले, यो डिजिटल सोइल म्याप चाहिँ कसले चाहिँ लन्च गर्यो, मेन रोल कसको छ नेपालमा चाहिँ, कसले काम गर्यो यसमा मेनली थाहा छ? हो, नाकले गरेको है। यो नाकले चाहिँ यो एनस्याप भन्ने प्रोजेक्ट, यो चाहिँ एनस्याप प्रोजेक्टसँग चाहिँ कोअर्डिनेट गरेर चाहिँ यसले गर्यो होइन, कोअर्डिनेट गरेर यसले चाहिँ लन्च गर्यो। तर के त भन्दाखेरि, तर यो डिजिटल सोइल म्यापमा चाहिँ नेपालमा पहिले सिमिटले पनि पहिला काम गरिरहेको थियो कि, सिमिटले पनि धेरै काम गरिरहेको थियो। त्यही भएर त्यो नाकले चाहिँ अझ सिमिटसँग पनि कोलाबोरेट गरेर चाहिँ डाटाहरू हुन्छ नि, मेन डाटाहरू चाहिँ यसले सिमिटबाट मागेको छ क्या। भनेको मेन त यसले नाकले गर्यो, नाकले चाहिँ एनस्याप प्रोजेक्टसँग चाहिँ कोअर्डिनेट गरेर गर्यो होइन, तर डाटाहरू चाहिँ यसले सिमिटसँग मागेको छ। हो, यति कुराहरू जाने भयो होइन। मेन त डेट नै इम्पोर्टेन्ट हो यसको है। यो चाहिँ एकदम सोइलमा चाहिँ एकदम अहिलेको एकदम बर्निङ क्वेसन हो है। ओके, ल अब अर्को यो के छ, which fertiliser is, त्यो कुरा बुझ्यो है। मुन्सिल कलर चार्टको टाइप्सको डिस्क्राइब गरिदिनु भनेको छ है। त्यो ह्यु भ्यालु क्रोमा भन्ने कुरा होइन। अब जस्तै यो ह्यु भन्ने, ह्यु भनेको के हो, त्यसले के गर्छ त भन्दाखेरि जस्तै डोमिनेन्ट कलर स्पेक्ट्रलको चाहिँ कुरा रिप्रेजेन्ट गर्छ है। जस्तै यहाँ छ नि, जस्तै इन्द्रेणी रङको बाहुल्यता भनेको त्यहाँ कुन कलरको चाहिँ बाहुल्यता बढी, त्यो माटोमा कुन चाहिँ बढीले डोमिनेट गरेको छ, कुन चाहिँ कलरले चाहिँ डोमिनेट गरेको छ, कुन चाहिँ अलिक गाढा छ भन्ने कुरा हो क्या, कुन चाहिँ उ छ भन्ने कुरा है। जस्तो भ्यालु भनेको छ है, यो भ्यालु पछि भ्यालु भनेको चाहिँ प्रकाश परावर्तनको मात्रा भनेको जस्तै हामीले जति पनि कुरा हेर्छौँ, जति पनि कुरा देख्छौँ, त्यो भनेको सबै रिफ्लेक्सन हो नि त, त्यो परावर्तन हो क्या। हो, त्यसको चाहिँ त्यो चाहिँ कम्पेरिटिभली कुन सोइल अथवा जस्तै दुईवटा सोइल हामी राख्यौँ भने कुन सोइलले बढी चाहिँ के अरे लाइटको रिफ्लेक्सन गरिरहेको छ, परावर्तन भइरहेको छ, त्यसको मात्रा हेरेर चाहिँ हामी सोइलको टाइपहरू यताउता थाहा पाउने हो कि है। ओके ओके, ठिक छ है। भनेपछि which fertilizer is most misuse in Nepal? Okay, के भन्नुभयो? Okay okay, nitrogen nitrogen, Okay okay, म अहिले लास्टमा एकचोटि सर र सबै देखाउँछु ल है, अहिले नभए एकछिन बिचमा पनि देखाउँला। ओके, ए भन्नुभयो हो। नेपालमा अहिले चाहिँ अलिकति बढी नाइट्रोजनस फर्टिलाइजरहरूको चाहिँ एकदम मिसयुज भइरहेछ होइन, किनभने नेपालमा एकदम मजाले सजिलै पाउने फर्टिलाइजर नाइट्रोजनै भयो, युरिया भयो होइन, युरिया भयो, त्यो जति पनि हालिदिने मान्छेले पायो भने अब जस्तै अब हामी नर्मल्ली म मेरै आफ्नै गाउँमा जाँदा पनि प्रायः के गर्छ भन्दाखेरि यो नाइट्रोजनस फर्टिलाइजर युरिया मात्रै पाउने, अलिअलि डिएपी पाइन्थ्यो, पोटासहरू हाल्ने चलनै हुन्न, तर युरिया जति अब अलिकति चाहिँ बिरुवा मर्न लाग्यो भने युरिया धेरै हालिदिने कि, यसरी नै मिसयुज भइरहेछ। अब सामान्यतया अब अर्को के क्वेसन आउन सक्छ भने जस्तै इरोजनहरूको कारणले चाहिँ कुन चाहिँ इलिमेन्ट चाहिँ अलिकति मिसयुज भइरहेछ अथवा लस भइरहेछ भन्ने कुरा चाहिँ पोटास भनेको छ है। पोटास चाहिँ अलिक बढी चाहिँ लस भइरहेको नेपालमा यो कारणले गर्दाखेरि, यो इरोजनहरू यताउता कारणले गर्दाखेरि होइन, खासै गाह्रो कुरा भएन यो नाइट्रोजनस फर्टिलाइजर है। नाइट्रोजनस फर्टिलाइजरमा के के पर्छ अरे, कुन कुन फर्टिलाइजर पर्छ? ओके, सजिलो क्वेसन चाहिँ 12 नम्बर सबैले मिलाउनु पऱ्यो है। 12को ए भन्नुभएको होइन, ओके ओके, युरिया यो पहिलाको भन्दै हुनुहुन्छ। 12 नम्बरमा जाउँ त, सबैले मिलाउनु पऱ्यो है यो चाहिँ। 12को सी भन्नुभएको छ है, 12को ए भन्नुभएको छ एकजनाले। ओके, सी, एकदम सजिलो क्वेसन हो है, यसमा झुकिनु हुँदैन है। ओके, सी, धेरैले सी भन्नुभएको छ हो, यसको एन्सर चाहिँ सी हो है। ए भन्नु, ए स्योर भन्नुभएको छ होइन। ओके, ए होइन ल यसको एन्सर डिएपी के, डिएपीमा है। यो जस्तै ए छ नि, यो 20देखि 25% सल्फर र 21% नाइट्रोजन पाइने चाहिँ केमा होला त? जस्तै 20देखि 25% सल्फर र 21% नाइट्रोजन पाइने केमा होला त भन्नुहोस् त? हो, एमोनियम सल्फेट है, प्रदीपजीले भन्नुभयो एमोनियम सल्फेट, एकदम एकदम है। Okay, good good. त्यस्तै 20% P2O5 र 20% नाइट्रोजन पाइने के होला त? ओ कम्प्लेक्सल, एकदम एकदम ठिक छ है, कम्प्लेक्सल है।
त्यस्तै घ नम्बरमा हेर्नु त 19% P2O5, 19% nitrogen, 10% K2O छ नि। अब यो चाहिँ के कम्प्लिट एकदम है, यो त सजिलो क्वेसन भयो होइन। जस्तै अब हामीले सामान्यतया अब हजुरलाई थाहा छैन होइन। जस्तै 20% फस्फोरस भन्छ नि, खासमा त्यहाँ फस्फोरस छैन नि, त्यहाँ P2O5 छ नि। यो P2O5 किन लेख्या होला है? खासमा 20% P मात्र लेख्या भए हुन्थ्यो कि हुन्थेन होला? के लाग्छ तपाईँहरूलाई? ओके ओके हो, यस्तो हो क्या है। रिस्ताजीले भन्नुभयो त्यो फर्ममा केमिकल फर्मुला भन्नुभएको छ, त्यो यस्तो है, यो फर्मबाट लान होइन। ओके, यो कस्तो हो भने सामान्यतया के हुन्छ भने चाहिँ कुनै पनि इलिमेन्टहरू चाहिँ डाइरेक्ट, कुनै कुनै इलिमेन्टहरू चाहिँ डाइरेक्ट लिँदाखेरि के हुन्छ, त्यो टक्सिक हुनसक्छ के है, टक्सिक हुन सक्ने भयो। त्यही भएर प्रायः जस्तो फस्फोरसहरू चाहिँ यो P2O5 combine भएर अक्सिजनसँग चाहिँ हाइली कम्बाइन हुन्छ अरे कि, एकदम हाइली रियाक्टिभ हुन्छ र अक्सिजन चाहिँ कम्बाइन भएर चाहिँ के हुन्छ P2O5 मा कन्भर्ट भएर बस्छ। जस्तै पोटासियम हेर्नु त, पोटासियम के छ K2O को फर्ममा चाहिँ के रहेछ, एब्जर्ब गर्ने भयो हो, एब्जर्ब फर्म है। किन त भन्दाखेरि अब जस्तै सामान्यतया फस्फोरसमा लिँदाखेरि टक्सिक हुन सक्थ्यो, त्यही भएर चाहिँ पोटासियम अक्सिजनसँग एकदम हाइली चाहिँ रियाक्टिभ हुन्छ र अक्सिजनसँग कम्बाइन गरेर P2O5 बनाएर बस्छ, पेन्टाक्साइड फर्ममा चाहिँ बस्छ र यो फर्ममा लिँदा चाहिँ एकदमै प्लान्टलाई पनि एकदम सुइटेबल हुने भएर चाहिँ P2O5 लिन्छ है। ओके ओके, ल अब हामी 13 नम्बरमा जानुभन्दा पहिला चाहिँ हामी कतिजना छौँ, 152 जना है। यो फेसबुकमा पनि लाइभ भइरहेछ यो क्लासहरू होइन। अब निम्समा जोइन हुनुभएको छ कि छैन, तपाईँहरू निम्समा जोइन हुनुहोला। अब एक्जाम पनि आइसकेको छ है। अब रेगुलर क्लासहरू बिहान भइरहेको छ होइन, बेलुका बेलुका क्वाड क्लासहरू होइन। मेन भनेको अझ चाहिँ मेन थ्योरी क्लासहरू बिहान भइरहेको छ, त्यो क्लासहरू मिस नगर्नु होला। जोइन नभएकोहरूले जोइन हुनुहोला है, पढ्नलाई चाहिँ ढिलो नगर्ने। ओके, अब हामी फेरि बिस्तारै अगाडि बढौँ है। ल 13 नम्बरमा ओके, ल which one is the principle of integrated plant nutrient management भनेको छ, के होला? के अल भनेको छ, अल भन्नुभएको छ। जस्तै अब कोही कोही बेला के हुन्छ भने यो फुल फर्म सोधिदिन्छ, जस्तै आइपिएनएम को फुल फर्म के हो, आइपिएनएस को फुल फर्म के हो, आइपिएम को फुल फर्म के हो होइन, आइएनएम को फुल फर्म के हो सोधिन सक्छ है। पाइन्छ। ओके, which one is जस्तै अब इन्टिग्रेटेड प्लान्ट न्युट्रिएन्ट म्यानेजमेन्टको प्रिन्सिपल चाहिँ अब यो के होला त? जस्तो अब नामबाट थाहा पाउने के, इन्टिग्रेटेड प्लान्ट न्युट्रिएन्ट म्यानेजमेन्ट भन्ने बित्तिकै एकदम पोजिटिभ टर्म हो क्या यो भनेको, यति पोजिटिभ टर्म हो कि यो भनेको होइन। यो भनेको हाम्रो यो एग्रिकल्चर फिल्डमा एकदमै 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 पोजिटिभ भाइब्स आउने टर्म हो क्या यो इन्टिग्रेटेड भन्ने बित्तिकै। कस्तो हो त भन्दाखेरि यो इन्टिग्रेटेड भन्ने बित्तिकै सबै कुरालाई मिसाउने के भनेको, यसमा चाहिँ जस्तै हामीले खिचडी भने जस्तै के, दाल पनि मिसाउने, तरकारी मिसाउने होइन, खाना पनि मिसाउने, चामल मिसाउने, सबै कुरा मिसाएर खाने भने जस्तै। अब यसमा चाहिँ के हो त भन्दाखेरि केमिकल फर्टिलाइजर युज गर्न मिल्यो होइन, अर्ग्यानिक फर्टिलाइजर युज गर्न मिल्यो, अब विभिन्न पेस्टिसाइडहरू युज गर्न मिल्यो, विभिन्न अब न्युट्रिएन्टको कुरामा त पेस्टिसाइड कुरा आएन, त्यही पनि इन्टिग्रेटेड भन्ने बित्तिकै के हो त भन्दा सबै कुराहरू मिलाएर चाहिँ हामीले युज गर्ने भनेको। अब कमा के छ, maximize the use of organic materials है। जस्तै अब यो भनेको आफैमा पोजिटिभ टर्म हो नि, भनेको अर्ग्यानिक म्याटरहरू चाहिँ म्याक्सिमाइज गर्ने सोइलमा है। त्यस्तै अर्को भने judicious use of inorganic fertilizer भनेको एकदमै ऱ्यासनल तरिकाले युज गर्ने कि, जस्तै हामीले अर्ग्यानिक इनअर्ग्यानिक फर्टिलाइजरहरू जस्तै केमिकल फर्टिलाइजरहरू चाहिँ यदि हेफाजार्डली युज गर्यो भने, रफली युज गर्यो भने के हुन्छ, त्यसले सोइलमा चाहिँ असर गर्न सक्छ। तर जुडिसियसली भनेको एकदम ऱ्यासनल्ली, एकदम आवश्यकता अनुसार चाहिँ प्रयोग गर्न चाहिँ यसले हामीलाई इन्हान्स गर्छ, यसले हामीलाई प्रमोट गर्छ कि इन्टिग्रेटेड प्लान्ट न्युट्रिएन्ट म्यानेजमेन्टले। त्यस्तै minimize the loss of plant nutrient भनेको प्लान्ट न्युट्रिएन्टलाई चाहिँ लस हुन नदिने भनेको सबै पोजिटिभ टर्म छ नि, त्यही भएर एन्सर डी हो यसको है, यसको एन्सर डी हुन्छ। जस्तै यो इन्टिग्रेटेड भन्ने बित्तिकै हामीले प्रायः यो आइपिएममा नि जस्तै इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट छ नि, हो त्यस्तै त्यस्तै कन्सेप्ट हो क्या। त्यसमा पनि हामीले प्रायः चाहिँ अब पेस्टिसाइड पनि प्रयोग गर्ने भनेका छौँ होइन, अब चाहिँ पेस्ट म्यानेजमेन्टमा पेस्टिसाइड पनि प्रयोग गर्ने भनेका छौँ। त्यस्तै अब चाहिँ अब सकेसम्म धेरै प्रयोग नगरौँ भनेका छौँ होइन। मिल्छ भने हजुरको टाइम भएन। ओके ओके, ए ओके ओके हुन्छ, म प्रोभाइड गरिदिन्छु सरलाई होइन। त्यस्तो केही पऱ्यो भने कन्ट्याक्ट गर्नु न है। इन्टरेक्टिभ हुने हो हामी है। हस् हस् हस्, हुन्छ हुन्छ, म यो स्लाइड सरलाई प्रोभाइड गर्छु होइन। जस्तै अब केही कुराहरू अलिकति क्वेसनहरू अलिकति कन्फ्युजिङ लाग्यो भने चाहिँ पर्सनली पनि सोध्नु सक्नुहुन्छ, टाइम मिलेको बेलामा हामी टाइम दिन्छौँ है। ओके, सबैजना नाम निकाल्नुपर्छ। ल okay, which element is less mobile in soil भनेको छ। यसको एन्सर के होला? के होला? बी भन्नुभएको छ, डी पनि भन्नुभयो है। ए ओके, म मेरो नाम चाहिँ म यहाँ कमेन्ट बक्समा राखिदिन्छु ल। ओके, क्वेसन सोध्नु भएको छ, एकछिन ल हेर्दैछु। कमेन्टहरू माथि गइहाल्यो कि। फस्फरस हो कि पनि भन्नुभएको छ है, फस्फरस हो कि भन्नुभएको छ। ओके ओके है, भोलि स्याटरडे पनि। ओके ओके ओके, ए आइपिएनओको फुल फर्म भनिदिनुहोस् भन्नुभएको छ है। इन्टिग्रेटेड प्लान्ट न्युट्रिएन्ट म्यानेजमेन्ट है, इन्टिग्रेटेड प्लान्ट न्युट्रिएन्ट म्यानेजमेन्ट यहीँ छ नि हेर्नु त, इन्टिग्रेटेड प्लान्ट न्युट्रिएन्ट म्यानेजमेन्ट है। ओके, ए कसै कसैको मैले मेसेज पढ्न भुल्दो रहेछु होइन, त्यसो भने फेरि गर्नु होला है। Okay okay, mobile and immobile elements भने डिटेल भनिदिनु न, म यसमा जहिले ए ओके ओके ल, मोबाइल र इमोबाइल मैले यही क्वेसन खोज्दै थिएँ ल, टाइम लगाएँ हो। जस्तै मोबाइल, इमोबाइल, सेमी मोबाइल भन्ने हुन्छ क्या। जस्तै मोबाइल भनेको नि जस्तै त कस्तो हुन्छ भने हामी केमा झुकिन सक्छौँ भने न्युट्रिएन्ट चाहिँ मोबाइल जस्तै सोइलमा हुने कि प्लान्टमा हुने होइन। जस्तै कुनै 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 इलिमेन्टहरू सोइलमा मोबाइल हुन्छ, प्लान्टमा नहुन सक्छ, कुनै प्लान्टमा होला, कुनै सोइलमा नहोला के। मोबाइल भनेको चाहिँ जस्तै सोइलमा, अब जस्तै मोबाइल भनेको के हो त भन्दाखेरि जस्तै प्लान्टले चाहिँ सोइलबाट सजिलै एब्जर्ब गर्न सक्ने कि, त्यो चाहिँ मोबाइल इलिमेन्ट भयो कि। अथवा एकदम चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जस्तै अब लस हुन सक्ने अथवा एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर सजिलै हुन सक्ने भन्न खोजेको। जस्तै माटोबाट प्लान्टमा राम्ररी सजिलै एब्जर्ब गर्न सक्ने भयो प्लान्टले, त्यो मोबाइल भयो क्या। इमोबाइल भनेको चाहिँ कस्तो भने चाहिँ माटोमै बसिरहने भनेको कुनै एउटा कम्पाउन्डसँग चाहिँ रियाक्सन भएर बसिदिने कि, टाँसेर एउटा कुनै अरू एउटा कम्पाउन्डसँग टाँसेर बसिरहन्छ, त्यसले गर्दाखेरि चाहिँ प्लान्टले एब्जर्ब गर्न पाउँदैन हो, त्यसलाई चाहिँ इमोबाइल भन्छ। अनि सेमी मोबाइल भनेको चाहिँ कस्तो भने कुनै केसमा चाहिँ एकदम मोबाइल नै कोही बेला मोबाइल पनि भइदिन सक्ने र कोही बेलामा चाहिँ फेरि त्यो ट्याप भएर बसिन्छ सोइलमा है। ओके, अहिले बुझ्नुभयो? ओके ओके ओके, बुझेन, ओके बुझ्नु भएन है। यस्तो हो कि जस्तै मोबाइल र इमोबाइल भनेको कस्तो हो भने जस्तै कुनै पनि इलिमेन्टहरू चाहिँ प्लान्टले सजिलै पाउन सक्यो होइन, सजिलै एब्जर्ब गर्न सक्यो है, अथवा सोइलमा चाहिँ कुनै अरू कम्पाउन्डसँग रियाक्सन गरेर बसेको छैन, ट्र्याप भएर बसेको छैन, थुनेर बसेको छैन, च्यापेर बसेको छैन, हो बस्दैन भने त्यस्तो इलिमेन्ट चाहिँ मोबाइल भयो है। ओके, त्यस्तै कुनै इलिमेन्टहरू चाहिँ जस्तै अब कुनै कुनै इलिमेन्टहरू चाहिँ के हुन्छ भने जस्तै अब जस्तै आइरनसँग कम्बाइन भएर सोइलमै बसिरहेको थियो अथवा अरू कुनै कम्पाउन्ड कम्प्लेक्स कम्पाउन्डहरूसँग चाहिँ रियाक्सन गरेर कम्प्लेक्स फर्म गराएर चाहिँ सोइलमै बसिरह्यो र त्यसले चाहिँ प्लान्टले एब्जर्ब गर्न सकेन, प्लान्टले लिन सकेन भने के भयो त भन्दाखेरि त्यो केसमा चाहिँ के हो त भन्दा तिनीहरू चाहिँ इमोबाइल भयो कि है। अब माइक्रोन्युट्रियन्टहरू प्रायः मोबाइल छन् है, मोबाइल हुन्छन् है, माइक्रोन्युट्रियन्ट प्रायः मोबाइल हुन्छन् होइन, मोबाइल नै छन्। अब जस्तै यो केसमा चाहिँ के हो त भन्दाखेरि which element is less mobile भनेको छ नि, यो फस्फोरस हो यसको एन्सर चाहिँ है, फस्फोरस। यसलाई सेमी मोबाइल भनेको क्या, किनभने फस्फोरस चाहिँ के हुन्छ अरे भन्दाखेरि सामान्यतया एउटा क्वेसन आउन सक्छ, अर्को के क्वेसन आउन सक्छ भने जाडो महिनामा तपाईँले जस्तै मकै रोप्नु भएको छ भने जाडो महिना त्यहाँ मकैमा चाहिँ फस्फोरस डिफिसियन्सी देखिन सक्छ भनेर भन्छ। यो किन होला भनेर क्वेसन सोध्न सक्छ। जस्तै तपाईँलाई भाइबा भयो भने भाइबा इन्टरभ्यूमा सोधिदिएला तपाईँलाई, इन्टरभ्यूमा जाडो महिनामा चाहिँ तपाईँले मकै रोप्नु भएको छ, त्यो मकैमा चाहिँ फस्फोरस डिफिसियन्सी देखिन सक्छ किन भन्दाखेरि जाडोमा चाहिँ फस्फोरस चाहिँ जाडोमा फस्फोरस चाहिँ सेमी मोबाइल भइदिन्छ अरे क्या, किनभने विभिन्न कम्प्लेक्स कम्पाउन्डहरूसँग त्यो रियाक्सन भएर बसिदिन्छ अरे क्या, त्यही भएर प्लान्टलाई सजिलै एभाइलेबल हुन सक्दैन। माइक्रो एलिमेन्ट्स इमोबाइल हो भन्यो होइन, म्याक्रो एलिमेन्ट्स इमोबाइल हो भने त्यसरी भन्नु मिल्दैन के। जस्तै अब म्याक्रो एलिमेन्ट्समा जस्तै क्याल्सियम अलि इमोबाइल हो होइन, सबै त्यो यो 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 चाहिँ मोबाइल, यो चाहिँ इमोबाइल हो भन्ने हुँदैन। म एउटा तपाईँहरूलाई म के गर्छु भने एउटा राम्रो चार्ट बनाइदिन्छु होइन, कुन मोबाइल कुन मोबाइल प्लान्टमा कुन सोइलमा कुन भनेर म यो पिडिएफसँगै म सरलाई प्रोभाइड गरिदिउँला होइन, सजिलो हुन्छ त्यो पढ्नलाई। जस्तै सबै होइन यो प्लान्टमा र के अरे प्लान्टमा र सोइलमा जस्तै कुन कुनमा चाहिँ कति मोबाइल हो अथवा इमोबाइल हो भन्ने कुरा म सबै त्यो पिडिएफमा राखिदिन्छु ल है। ए कसरी भन्नुभएको छ, के कसरी भन्नुभयो? Temperature less effect on phosphorus but pH हो, एकदम है। यसरी इन्ट्रेक्टिभ हुनु पर्यो है। जस्तै टेम्परेचरले एकदम टेम्परेचरको असर कम हुन्छ भन्नुभयो नि, यस्तो हुन्छ के। जस्तै जाडो महिनामा त्यो हुनु भनेको के हो त भन्दाखेरि जस्तै लेस इफेक्ट हुनु भन्नु र लेस इफेक्ट नहुनु भन्नुमा फरक छ नि त होइन। ओके, पिएचले त फस्फोरस र पिएच त एकदम एकदम रेस्पोन्सिभ कुरा हो। जस्तै मैले अघि भने नि, जस्तै चाहिँ H2PO4- form चाहिँ के फर्म कुनमा एभाइलेबल हुन्छ, HPO4- minus कुन फर्ममा एभाइलेबल, मैले भने नि एकदम पिएचसँग लास्टै रेस्पोन्सिभ छ फस्फोरस, एकदम हाइली रेस्पोन्सिभ हो फस्फोरस पिएचसँग। तर के हो त भन्दाखेरि टेम्परेचरको कारणले पनि के हुन्छ भन्दा सेमी मोबाइल हुन्छ है, यति कुरो जान्नु पऱ्यो है। ओके, होइन होइन पोटास होइन, पोटास होइन है, फस्फोरस नै हो है। बरु केमिकल पोलिसम्यान भनेको चाहिँ पोटास हो है, केमिकल पोलिसम्यान चाहिँ पोटास हो। ओके, हो, प्लान्टमा म्याग्नेसियम अलिकति इमोबाइल। अनि अर्को कुरा के हो भने मैले के कुरा भन्दै थिएँ भने जस्तै प्लान्टमा चाहिँ कुनै मोबाइल हो कि कुनै इमोबाइल हो त्यसले कसरी थाहा पाउने भन्दाखेरि जस्तै हामीले चाहिँ अब सामान्यतया एउटा कुनै चाहिँ प्लान्टको टुप्पोमा चाहिँ के भयो भन्दा डिफिसियन्सी देखियो भनेको प्लान्ट टुप्पोहरूमा चाहिँ डिफिसियन्सी देखियो भनेको त्यो डिफिसियन्सी सिम्टमहरू चाहिँ प्लान्टको टुप्पोहरूमा भयो भने त्यो चाहिँ इमोबाइल रहेछ भन्ने बुझ्ने हो कि। यो कुरा बुझ्नु हो कि नै? अब प्लान्टको टुप्पोहरू भनेको सुरुमा आउने हो होइन, त्यसो त्यो यदि मोबाइल हो भने चाहिँ के हुन्छ भन्दाखेरि तल तल देखिने हो, हिमालय माथि देखिने भयो है। यति कुरा अलिकति झुकिनु भएन है। म एउटा चार्ट चाहिँ बनाइदिन्छु तपाईँहरूलाई होइन, त्यो चार्टमा एकदम बुझ्नेछ, त्यो बुझेन भने पनि मलाई पर्सनली सोध्न सक्नुहुन्छ, अरू क्लासमा पनि सोध्न सक्नुहुन्छ, राम्रो बनाएर पठाइदिन्छु ल। ल सजिलो क्वेसन छ, यसमा जाउँ ल। फस्फोरस मोबाइल हो बट टेम्परेचरको कारणले सेमी मोबाइल हुन्छ हो। ओके ओके, एकदम सही हो है। तर अघि एकजनाले भन्नुभएको थियो नि जस्तै चाहिँ पिएच एकदम रेस्पोन्सिभ छ फस्फोरस, एकदम एकदम हाइली रेस्पोन्सिभ पिएच भनेको कुन फर्ममा एब्जर्ब गर्ने भन्ने कुरा पनि डिपेन्ड गर्छ क्या यो पिएचले गर्दा फस्फोरसको है, त्यही भएर एकदम हाइली रेस्पोन्सिभ हो। जस्तै माटोको गुणस्तर खस्किनुको मुख्य कारण के हुन सक्दछ त? एउटा क्वेसन राख्नु भएको छ है, हेर्छु। हो, मोबाइल भएको बेला चाहिँ सिम्टम देखिने हो, किनभने त्यो मोबाइल भएको बेलामा एकदम एभाइलेबल भएको बेलामा देखिँदैन सिम्टम है। यसको एन्सर के भन्नुभएको छ भने डी भन्नुभएको छ है, एकदम एकदम है। जस्तै माटोको गुणस्तर खस्किनुको मुख्य कारण के हुनसक्छ भने भुच्छे र प्रदूषण भन्छ है। अब भुच्छे भनेको त इरोजन भइहाल्यो, प्रदूषण त्यो पोल्युसन कुरा भयो, सबैलाई थाहा छँदैछ। जस्तै धेरै पानी जम्ने र लवणीकरण भन्छ है, भनेको पानी जम्ने अनि सालाइनेसन हुने कि भनेको साल्टहरू बढी, साल्टी कम्पाउन्डहरू बढी चाहिँ माटोमा चाहिँ जम्मा हुने। जस्तै न्युट्रिएन्ट माइनिङ पनि अर्को रिजन हुनसक्छ भनेर चाहिँ न्युट्रिएन्ट माइनिङ भनेको चाहिँ के होला ल भन्नुहोस् त? अरू त सिम्पलै भयो, लवणीकरण यो भुच्छे भन्ने कुरा त, तर यो न्युट्रिएन्ट माइनिङ भनेको चाहिँ के होला? न्युट्रिएन्ट माइनिङको कारणले गर्दा पनि के हुन्छ भने माटोको गुणस्तर खस्किन्छ, तर न्युट्रिएन्ट माइनिङ भनेको चाहिँ के हो त? चार्टमा नेपालीबाट नि ए हुन्छ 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 हस्। ए डिफिसियन्सी भन्नुभयो है, डिफिसियन्सी त हो, तर यो डिफिसियन्सी भन्न मिल्दैन के, न्युट्रिएन्टको कमी हो होइन, तर न्युट्रिएन्टको कमी त हो, तर हाउ कसरी भयो कमी है? जस्तै हामी लोकसेवामा नाम निकाल्ने, तर कसरी निकाल्ने, पढेर हो कि अथवा गेस गरेर निस्किन्छ कोही कोही बेला। ओके, ट्राई गरौँ है। न्युट्रिएन्ट माइनिङ भनेको यस्तो है, न्युट्रिएन्ट माइनिङ भनेको चाहिँ के हो त भन्दाखेरि एकदम ध्यान दिएर सुनौँ है। जस्तै हामीले सोइलमा एक्स्ट्रा सोर्स भनौँ क्या हो, लिचिङ पनि एउटा एकदम न्युट्रिएन्ट माइनिङको रिजन कज हुनसक्छ लिचिङ है। हो, नेगेटिभ न्युट्रिएन्ट ब्यालेन्स एकदम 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 स्मार्ट पोइन्ट है, नेगेटिभ न्युट्रिएन्ट ब्यालेन्स है। यो भने चाहिँ कस्तो भने हामीले सोइलमा एप्लाई गर्ने न्युट्रिएन्ट भन्दा चाहिँ प्लान्टले चाहिँ बढी खाइदियो अथवा सोइलबाट चाहिँ न्युट्रिएन्ट बढी लस भइदियो हामीले जति एप्लाई गर्छौँ। जस्तै आज हामीले चाहिँ युरिया 5 केजी हाल्यौँ तर चाहिँ भोलि चाहिँ 10 केजी लस भइदियो इक्जाम्पलको लागि, जस्ट इक्जाम्पलको लागि है। हो, त्यो केसमा के हुन्छ भन्दाखेरि त्यसलाई न्युट्रिएन्ट माइनिङ भन्छ कि, भनेको जति हामीले युज गर्छौँ त्योभन्दा बढी चाहिँ के हुने, लस हुने हो। त्यो केसलाई के भन्छ, न्युट्रिएन्ट माइनिङ भन्छौँ। हो, यो कारणले गर्दा चाहिँ के हुन्छ, माटोको गुणस्तरमा ह्रास आउँछ अथवा कमी आउँछ है। त्यही भएर यसको एन्सर के हो त, अल अफ the above है। ओके, अर्कोमा जाऊँ, यो पनि सजिलो छ है। ल, Calcium magnesium sulphur are called के होला त? यस्तो पानीले बगाएर पनि न्युट्रिएन्ट माइनिङ हुन्छ भन्ने कुरा गरेँ क्या। तर यो भनेको पानीले बगाएर हुने भनेको एउटा फिजिकल त्यो हो होइन। तर मेन भनेको न्युट्रिएन्ट माइनिङको एकदम कोर डेफिनेसन भनेको चाहिँ, कोर पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको बिरुवाले बढी लस गराएर भन्ने हुन्छ कि। अ काइन्ड अफ रिजन हुनसक्छ न्युट्रिएन्ट माइनिङको, तर एक्ज्याक्ट रिजन त्यो होइन है। लस त्यो पानीले बगाएरै हुन्छ भन्ने चाहिँ होइन है। ओके, ल यो 16को है, 16को डी भन्नुभयो, ए पनि भन्नुभएको छ है, सी पनि भन्नुभएको छ, सेकेन्डरी भन्नुभएको छ, सेकेन्डरी, ओके डी है। अब हेर्नु है, हामी अलिकति झुक्किन सक्छौँ क्या, के भने अब जस्तै नन अफ the त के एन्सर होला र, कोही कोही बेला त्यस्तो लाग्छ कि। त्यही भएर हामी चाहिँ अलिकति अब एक्जाम दिँदाखेरि त हामी अलिक प्रेसरमा हुन्छौँ, त्यही भएर यस्तो सिम्पल क्वेसनमा पनि चाहिँ के हुन्छ त भन्दाखेरि झुक्किन सक्छौँ कि है। जस्तै अब calcium magnesium sulphur are called, अब चाहिँ प्राइमेरी न्युट्रिएन्ट हो त होइन नि। प्राइमेरी न्युट्रिएन्ट भनेको के के होला नि त, के के हो प्राइमेरी न्युट्रिएन्ट र त्यसलाई किन प्राइमेरी भनेको? ल, प्राइमेरी न्युट्रिएन्ट के के हो र त्यो प्राइमेरीलाई प्राइमेरी न्युट्रिएन्ट किन भनेको? एकछिन क्वेसन म एकछिनमा हेर्छु ल, एकछिनमा हेर्छु है। जस्तै प्राइमेरी न्युट्रिएन्ट के के हो र प्राइमेरी न्युट्रिएन्टलाई किन प्राइमेरी न्युट्रिएन्ट भनेको? ल ठिक छ, एनपिके हो होइन प्राइमेरी न्युट्रिएन्ट, तर त्यसलाई किन प्राइमेरी न्युट्रिएन्ट भन्यो? किनभने बिरुवालाई एकदमै हाइली, एकदम धेरै एमाउन्टमा चाहिने भएर है, हो धेरै चाहिने, एकदम एकदम बिरुवालाई एकदम हाइली हाइली चाहिने भएर त्यसलाई प्राइमेरी न्युट्रिएन्ट भन्यो। त्यो बाहेक चाहिँ बिरुवाले राम्ररी ग्रोथ गर्न सक्दैन, बिरुवाले आफूलाई चाहिँ राम्ररी इस्टाब्लिस गर्न सक्दैन, त्यही भएर त्यसलाई प्राइमेरी न्युट्रिएन्ट भनियो। त्यस्तै माइक्रो न्युट्रिएन्टहरू के के होला? हो, प्लान्टलाई अति आवश्यक हुने हुँदा एकदम एकदम सही। माइक्रोन्युट्रिएन्ट के के होला त? माइक्रोन्युट्रिएन्ट है, ल के के हो माइक्रोन्युट्रिएन्ट? र माइक्रोन्युट्रिएन्ट फेरि माइक्रोन्युट्रिएन्ट किन भनेको? Molybdenum, manganese, zinc, boron, iron, chlorine. ठिक छ ल, एकदम ठिक छ। अनि स्ट्रक्चरल न्युट्रिएन्ट भनेको के हो त? स्मल एमाउन्टमा चाहिने भएर हो है, त्यो पिपिएममा भनेको पार्ट्स पर मिलियनमा चाहिरहेको हुन्छ, एकदम थोरै एमाउन्टमा होइन। ओके, स्ट्रक्चरल एलिमेन्ट न्युट्रिएन्ट चाहिँ कार्बन, हाइड्रोजन, अक्सिजन होइन। किन यसलाई स्ट्रक्चरल एलिमेन्ट भनेको? ल, कार्बन, हाइड्रोजन, अक्सिजनलाई किन स्ट्रक्चरल एलिमेन्ट भन्यो होला त? ट्राई गर्नुहोस् त ल। यसको मेन एन्सर चाहिँ सेकेन्डरी स्ट्रक्चर हो होइन। यसलाई किन चाहिँ सिएचओलाई किन चाहिँ प्राकृतिक रूपमा हुने भएर निःशुल्क रूपमा पाइन्छ हो, प्लान्ट मेड बाई भनेर कसले भन्नुभएको थियो? माथि गइहाल्यो हो, त्यो एन्सर चाहिँ अलिकति मिलेको छ है। किनभने सिएचओ भनेको नर्मल्ली कार्बन, हाइड्रोजन, अक्सिजन भनेको हामीले पढ्नुभयो होला नि, जस्तै हामीले फर्स्ट इयरमा पढ्दाखेरि चाहिँ यो चाहिँ विभिन्न जस्तै कार्बोहाइड्रेट, प्रोटिन सबैतिर चाहिँ हुन्छ नि, बिरुवामा विभिन्न पार्ट जति पनि बन्ने हुन्छ, स्ट्रक्चर बन्ने हुन्छ नि, मैले हाइलाइट गरिरहेको छु हो।
स्ट्रक्चरल स्ट्रक्चरल एलिमेन्ट भन्नेको है, सबै स्ट्रक्चरहरू बनाउनु जस्तै कार्बोहाइड्रेट प्रोटिनदेखि लिएर विभिन्न सबै कुरामा चाहिँ हुने भएको कारणले गर्दाखेरि है, नेचुरल रूपमा पाइने भएर ठिक छ, नेचुरल रूपमा पाइने भएर स्ट्रक्चरल भनेको भन्दा पनि स्ट्रक्चरल डेभलपमेन्टमा चाहिँ हेल्प गरेको भएर है। नेचुरल रूपमा त पाइन्छ होइन, प्राय अरू पनि नेचुरल रूपमा पाइन्छ, नपाइने होइन, अरू पनि नेचुरल रूपमै पाइन्छ, तर मेन रिजन भनेको चाहिँ स्ट्रक्चरल इस्टाब्लिसमेन्टमा हेल्प गर्ने भएको कारणले यसलाई चाहिँ के भनेको स्ट्रक्चरल एलिमेन्ट भनेको है। ओके ल अब अर्कोमा जाउँ है त। अघि के भन्नुभएको थियो नि, लस कसरी हुन्छ भन्नुभएको थियो नि। यस ओके, यस्तो हो क्या, जस्तै यो कति खालको चाहिन्छ भन्नुभएको छ होइन, अहिले 17 छ होइन, 17 यस्तो के इसेन्सियल खाद्य तत्त्व धेरै चाहिन्छ, जस्तै 17 भन्दा पनि बढी चाहिन्छ क्या, 21, 22, 23, जस्तै यो बेनिफिसियल एलिमेन्ट होइन भन्ने छुट्टै आएको छ नि होइन, हो त्यो पनि चाहिन्छ, नचाहिने होइन होइन, तर इसेन्सियल एलिमेन्ट भनेको चाहिँ मेन 17, निकेल थपेर 17 भनेको छ होइन, हो त्यसरी हो क्या। जस्तै तपाईँको चाहिन्छ त धेरै चाहिन्छ खाद्य तत्त्व, अरू पनि चाहिन्छ नि, जस्तै भ्यानाडियम चाहिएला अथवा सोडियम चाहिएला होइन, विभिन्न अरू पनि चाहिन्छ, चाहिन सक्छ होइन, तर इसेन्सियल भनेर चाहिँ हामीले 17वटा पढेको छौँ है। होइन होइन, अब यस्तो हुन्छ बुकहरूमा कोही कोहीमा अलिअलि झुक्किन सक्छ होइन है, त्यो बुकहरू भनेको नि कस्तो भने अब मान्छेले लेख्ने प्लस प्रिन्ट गर्ने कुरा हो, अब त्यो अलिअलि बिग्रिन सक्छ होइन, ठिक छ, त्यो केही भएन। कतिपय कुराहरू बुकहरूमा धेरै कुराहरू इरर पनि पाइरहेको हुन्छौँ हामीले होइन, धेरै बुकहरूमा धेरै कुराहरू इरर पाइन्छ, हामी आफै कन्फ्युज हुन्छौँ, कतिपय कुरा तिनवटा बुक हेऱ्यो भने तिनवटामा कन्फ्युज भइरहेको हुन्छौँ, ठिक छ, त्यो कुरामा कन्फ्युज हुनु परेन है। ओके ल, अघि के क्वेसन सोध्नु भएको थियो कसले भन्दाखेरि कसरी लस गराउँछ भन्नु भने जस्तै अब ल तपाईँले चाहिँ एउटा चाहिँ अब जस्तै अब अघि नै आएको थियो लिचिङ भन्नुभयो, लिचिङ भनेको लिचिङ लस हुने भयो। अब विभिन्न चाहिँ अब अर्को मेन भनेको जस्तै अब बिरुवाले चाहिँ जस्तै हामी न्युट्रिएन्ट एप्लाई गऱ्यौँ, बिरुवाले एकदम बढी हाइली चाहिँ न्युट्रिएन्ट एब्जर्ब गरिदियो होइन, तर त्यसले हामीलाई सोचे अनुरूपको त्यसले चाहिँ हामीलाई आउटपुट दिएन भने पनि त्यो त एउटा लस भयो नि होइन र। त्यो कुरा है। 17को कुराहरू है, सबैभन्दा ठुलो आकारको कण भएको माटो कुन हो त? डी भन्नुभयो है, D D D sandy soil. Okay okay एकदम है। सानो चाहिँ कुन होला त्यसो भए? सानो चाहिँ के होला? सानो बी एकदम है। सिरिज के हो? जस्तै सबैभन्दा ठुलो सानो सानो गरेर एकदम सिक्वेन्स बनाउनु त ल, बनाउनुहोस् त। स्यान्ड सिल्ट क्ले भन्नुभयो होइन, एकदम एकदम ठिक छ हो ल है। भनेपछि यसको एन्सर के हो त? बलौटे है, बलौटे भनेको स्यान्डी, स्यान्डी। ओके स्टप।